Hello and welcome to Himalaya World Cup Fever, and I'm Akriti with you today as well. So, हिजो FIFA World Cup 2018 को अर्को फिक्चर्सहरू पनि सम्पन्न भएको छ। ग्रुप ए अन्तर्गत Egypt versus Uruguay, Group B अन्तर्गत Morocco versus Iran, त्यसै गरी Portugal versus Spain. So the highlighted match was Portugal versus Spain. So I will be talking about all these matches, plus आजको म्याचको पनि म कुरा गर्छु। तर आज म एक्लै भने छैन, आज मलाई साथ दिनको लागि मेरो सहकर्मी मित्र हुनुहुन्छ निलम महर्जन। निलमजी, ओके, सो अब हिजोको हामी फर्स्टमा उरुग्वे र इजिप्टकै कुराहरू होइन, ग्रुप ए को यो सेकेन्ड फिक्चर।
हजुर।
सो इजिप्ट र उरुग्वे यो म्याचको लागि यहाँको एक्सपेक्टेसन चाहिँ कस्तो थियो?
यो चाहिँ कस्तो भन्दाखेरि इजिप्ट र उरुग्वेमा दुइटै टिम हेर्दाखेरि ड्र ड्र हुने खालकै टिमहरू थियो। तर इजिप्टमा चाहिँ जुन उसको की प्लेयर सलाह चाहिँ नहुँदाखेरि उरुग्वेले अलिकति डोमिनेट गर्छ भन्ने चाहिँ लागेको थियो। एन्ड म्याचको रिजल्ट पनि त्यस्तै खालको आएको छ, 1-0, सोचेकै खालको नतिजा।
सोचेकै सेटिस्फाइङ नै थियो, उरुग्वेको वे नै थियो।
हजुर हजुर।
ओके, सो अरू कुरा हामी यो गर्छौँ। सो फर्स्ट अफ अल यो म्याचको हामी हाइलाइट्स हेरौँ होइन कार्यक्रमको सुरुवातमा।
ओके।
ओके, सो सुरुवातमा हामी हेर्छौँ इजिप्ट भर्सेस उरुग्वेको यो highlights. All right, that was 1-0 to Uruguay against us, Egypt. Jose Gimenez with the only goal, last minute goal, 89th minute मा उरुग्वेको तर्फबाट गोल आउँछ होजे गिमिनेजको होइन। सो हुन त इजिप्टले एब्सेन्स अफ मोहम्मद सालाह एकदमै धेरै राम्रो पर्फर्मेन्स पनि दिएको छ।
हजुर, उनी इजिप्टको उसको एट्याकिङ पावरमा एट्याकिङ चाहिँ त्यति हिजो फिक्का देखिए पनि चाहिँ उसको डिफेन्समा चाहिँ राम्रो देखिरहेको छ, डिफेन्सिभ चाहिँ राम्रो खेलिरहेको थियो। तर उरुग्वेले कन्टिन्यू उसलाई डोमिनेट गरिरहँदाखेरि चाहिँ या धेरैचोटि काउन्टरमा गइसकेपछि, धेरैचोटि उसको पोस्टमा एट्याक भइसकेपछि कुनै न कुनै एउटा चान्स त उसले पाउनु नै थियो। एन्ड then लास्टमा सडनली उसले त्यो एउटा अपर्च्युनिटी चाहिँ गेन पनि गर्यो।
त्यो इजिप्टको पर्फर्मेन्स एकदम तारिफ योग्य नै छ, किनकि मोहम्मद सलाह जस्तो स्टार प्लेयरको एब्सेन्समा यस्तो राम्रो पर्फर्मेन्स, प्लस किपरको हामी कुरा गर्नु पर्दाखेरि keeper was at his best के।
या
सो सुवारेजको पनि काभानीको पनि कति धेरै सेभ्सहरू भएको थियो, मिसहरू भएको थियो। लकी नै मान्नुपर्छ उरुग्वेलाई यो जितमा होइन।
यो स्ट्राइकर यो काभानी चाहिँ अब उसले चाहिँ फर्स्ट हाफमा पनि दुईवटा राम्रो मौका पाएको थियो जुन चाहिँ उसले सदुपयोग गर्न सकेन। र उरुग्वेको उसको चाहिँ जुन सर्टहरू हेर्नु पर्दाखेरि चाहिँ 14 उसले एटेम्प्ट गरेको थियो, जसमा चाहिँ चारवटा राम्रो उसले मौका पाएको थियो, तर त्यसमा चाहिँ उसले राम्रो नतिजा दिन सकेको थिएन। अब उता इजिप्टको बारेमा भन्नुपर्दाखेरि इजिप्टको कुरामा चाहिँ उसका की प्लेयर जो चाहिँ अस्ति भर्खरै सम्पन्न चाहिँ च्याम्पियन्स लिगको फाइनलमा चाहिँ जुन घाइते हुने पुगे, उनको एब्सेन्स चाहिँ यो म्याचमा इजिप्टलाई खड्किएको थियो। सुरुदेखि नै जुन उसको म्याचमा उसको प्लेयरहरूमा चाहिँ देखिरहेको थियो जुन चाहिँ त्यसले गर्दाखेरि पनि जुन बल पोजिसनकै कुराकानी गर्नुपर्दाखेरि पनि उरुग्वेले चाहिँ 58% बल पोजिसन त्यो गेमभरिमा राखेको थियो भने चाहिँ 43% इजिप्टले राख्दाखेरि।
जस लगभग सेम सेम आउँछ पोजिसनको हिसाबले पनि। ओके, सो अब उरुग्वे लकी नै हामी मान्न सक्छौँ होइन यो जितपछि। सो अब ग्रुप ए को कुरा गर्नुपर्दाखेरि Russia 3 points, Uruguay 3 points, Egypt nil, Saudi nil. So अब यो हेर्दाखेरि बाँकी छ होइन फिक्चर्सहरू। सो यसो अनुमान लगाउनु पर्दाखेरि यहाँको अनुमान चाहिँ के छ, को चाहिँ जान्छ जस्तो लागिरहेको छ यो ग्रुप एबाट?
उरुग्वे राम्रो खेलिरहेको छ, उसँग चाहिँ एउटा स्टार प्लेयरहरू, वर्ल्ड क्लास प्लेयरहरू रहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ उरुग्वे आउन सक्छ। त्यसै गरी जुन होस्ट नेसन रसिया र इजिप्टमा दुईवटामा चाहिँ इक्वल खेल चाहिँ
इक्वल छ, but we want Egypt to come होइन, because Mohamed Salah त्यहाँ हुनुहुन्छ। सो उनको
उनको खेल हेर्नको लागि पनि यस इजिप्ट चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
हामी एक्सपेक्ट गरौँ। सो अब ग्रुप ए को अर्को फिक्चर्स त्यो हामीले हेर्न बाँकी नै छ। त्यसै गरी ग्रुप बीको पनि हिजो फिक्चर्सहरू भयो। सो फर्स्टमा हामी मोरक्को इरानकै कुराहरू होइन, African nation Morocco and Asian nation Iran.
बस
So त्योभन्दा अगाडि we should look at the highlights होइन।
ओके।
सो के भयो म्याचमा? So let's look at the short highlight of Morocco versus Iran. All right, 3-3. What a game it was. Ronaldo with stunning hat-trick. So Ronaldo is looking for World Cup. We can see that.
yes, यसमा कुनै डाउट छैन। रोनाल्डो यो वर्ल्ड कपको पनि एउटा स्टार प्लेयर हुन् र उनको यसमा यो म्याचबाट, यो रिजल्टबाट चाहिँ के पनि देखिन्छ भन्दाखेरि यस उनी चाहिँ गोल्डन बुटतिर चाहिँ आफूलाई अगाडि बढाउँदैछन्।
दावेदार मानेर हुनसक्छ।
यस उनीलाई जुनैसुकै पनि वर्ल्ड कपमा हामी योभन्दा अगाडिको वर्ल्ड कपमा पनि दावेदारकै रूपमा हेरेका थियौँ र योपालि पनि उनले आफ्नो पर्फर्मेन्स, आफ्नो छाप चाहिँ छोड्न सफल भएका छन् यो फर्स्ट म्याचमै। र यससँगै चाहिँ रोनाल्डोले यस उसको नाम, उहाँको नाममा चाहिँ एउटा रेकर्ड पनि बन्न गएको छ, लगातार चारवटा वर्ल्ड कपमा स्कोर गर्न सफल भएका छन्।
चारवटा वर्ल्ड कपमा स्कोर गर्ने रेकर्ड छ। So he is aiming for World Cup. त्यो हङ्गर हामीले पोर्चुगल टिममा पनि देख्यौँ यो पालि होइन।
यस
सो धेरैको एनालिसिस्टहरूको प्रेडिक्सनमा पोर्चुगल नपरे तापनि यो पर्फर्मेन्सबाट पोर्चुगलले धेरैलाई झुक्काइसकेको छ।
यस
सो स्पेनको कुरा
या पोर्चुगल चाहिँ यसबाट चाहिँ धेरै माथि पनि आउन सक्ने अलिक उनीहरूको त्यो लक्षण पनि देखाइसकेको छ। यस अब स्पेनको कुरा गर्नुपर्दाखेरि स्पेनले राम्रो म्याच खेलिरहेको छ, त्यसमा कुनै डाउट छैन। र यो म्याचमा चाहिँ उनका जुन यो कोच चाहिँ केही समय अगाडि मात्र चेन्ज भयो, यसको केही इम्प्याक्ट चाहिँ यो म्याचमा हामीले देख्यौँ र यसबाट चाहिँ स्पेनलाई चाहिँ अलिकति गाह्रै छ कि जस्तो पनि लाग्छ है। तर अब योभन्दा अघिल्लो म्याचमा के हुन्छ त्यो हेर्दै जाउँ।
त्यो छ बाँकी चाहिँ। सो डिएगो कोस्टा पनि फायर थिए, यता रोनाल्डो फायर थियो होइन, यता कोस्टा फायर थियो। सो त्यो एकदमै कम्बिनेसन हेर्न लायकको थियो हिजोको म्याचमा होइन।
हजुर, अनि यो रोनाल्डोको नै भन्नुपर्दाखेरि फर्स्ट गोल रोनाल्डोको पेनाल्टी सुटआउटमा जहाँ चाहिँ उनलाई लडाइएको भनेर चाहिँ हामीले हेऱ्यौँ पनि अघि।
भनेर हेऱ्यौँ देख्यौँ,
तर त्यसमा चाहिँ जुन पेनाल्टी उसलाई दिनै पर्ने खालको त्यो ट्याकल थियो थिएन, त्यसमा चाहिँ अलिकति एनालाइसिस चाहिँ गर्नै बाँकी छ।
त्यो सिचुएसन पनि थिएन जस्तो छ है।
र उसको लास्टमा जुन 88 मिनट्समा जुन फ्री किक गर्यो, वर्ल्ड क्लास फ्री किक थियो, जुन उसको चाहिँ एउटा पहिला योभन्दा अघिल्लो म्याचहरूमा क्लबको फुटबलमा पनि रोनाल्डोको त्यस्तो हाम्रो फ्री किकहरू हामी देखिरहेका थियौँ र यसमा पनि आफ्नो सिग्नेचर चाहिँ उसले छोड्न सफल भएका छन्।
सो विथ this अब ग्रुप बीको चाहिँ पोइन्ट हेर्नु पर्दाखेरि Iran is top with 3, Spain 1, Portugal 1, Morocco 0.
yes
So who is going through the अब?
ओके, यसमा चाहिँ अब इरानको जितपछि इरानको जुन ऊ लकी त साबित भयो कि छ, तर उसले चाहिँ ग्रुप यो बीबाट चाहिँ रनरअपको रूपमा भए पनि 16मा जाने आफ्नो जुन सम्भावना चाहिँ कायमै राखेको छ भने पोर्चुगल र स्पेन मध्येमा पोर्चुगल अलिकति यो स्पेनभन्दा कम्पेरिजन टु स्पेन यस पोर्चुगल अलिकति स्ट्रङ देखिएको छ।
स्ट्रङ देख्यो, स्ट्रङ देख्यो।
अब दुईवटा म्याच अझै पनि बाँकी नै छ, हेर्दै जाउँ। Portugal runner up, sorry Portugal winner and Spain or Iran.
Okay, so त्यही हो अहिले होइन, मैले नै सोचिरहेको कुरा। सो अब हिजोको यो त म्याचहरूको हामी कुरा हेरौँ। सो आज पनि इन्ट्रेस्टिङ फिक्चर्सहरू बाँकी नै छ होइन।
Okay
सो अब आजको म्याच अब के कस्तो छ, टाइसेट कुन टाइममा आउँदैछ नेपाली समयअनुसार, त्यो टाइसेट हामी हेरौँ। So let's look at the tie set of today's match for now.
okay.
That's freedom when you reach that goal. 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 That's freedom when you reach that goal.
Right, so that was the tie set for today's match. So आज पनि इम्पोर्टेन्ट म्याचेसहरू छ, France, Australia, Peru, Denmark, Argentina, Iceland, Croatia, Nigeria. So एकदमै इन्ट्रेस्टिङ फिक्चर्स आज हुनेवाला छ होइन त निलमजी?
यसमा चाहिँ फ्रान्स, यस फ्रान्स र Australia, अनि त्यसै गरी यसमा चाहिँ हामीले अब इम्पोर्टेन्ट म्याचको रूपमा चाहिँ ग्रुप डीको first match Argentina versus Iceland.
France, you wearing France, you supporting France पनि हो,
Yes, आइसल्यान्डलाई welcome है। आइसल्यान्ड चाहिँ यो पालि डेब्यू गर्दैछ, जसले चाहिँ योभन्दा अगाडिको जुन युरोकपमा चाहिँ राम्रो आफ्नो छाप छोडिसकेको थियो, राम्रो खेलिरहेको छ र फुटबलको लागि चाहिँ एउटा सानो नेसनले पनि वर्ल्ड कप जस्तो ठाउँमा चाहिँ आफ्नो राम्रो पर्फर्मेन्स देखाउन सक्छ भन्ने चाहिँ अब आइसल्यान्डबाट हामी होप गर्न सक्छौँ, किनभने उसको युरोकपको जुन जर्नीबाट पनि हामीले चाहिँ अब त्यो अपेक्षा गर्न सक्छौँ।
फर्स्ट टाइम। राइट, सो अब आजको यी फिक्चर्सहरू छ। सो यी फिक्चर्सहरूमा अब हेड टु हेड के कस्तो छ होइन? सो पास्ट म्याचेसहरूमा we should look at that. So let's look at the head to head of today's fixture.
Okay.
France and Australia have faced each other four times. France have won two games and Australia have won one game.
and one game ended in a draw. Their previous meeting was in 2013, where France won 6-0. Argentina and Iceland have never previously faced each other. The most recent South American team Iceland faced were Peru, who finished two places behind Argentina in World Cup qualifying after drawing twice with them. Argentina and Iceland are facing each other for the first time in today's fixture.
Alright, so we looked at the head-to-head of today's fixture. So आजको head-to-head पनि हामीले अलिकति हेऱ्यौँ होइन। सो हेड टु हेडले के भन्छ भन्दाखेरि फ्रान्स र अस्ट्रेलियामा फ्रान्स नै अलिकति स्ट्रङ देखियो। 4 म्याचमा 2 विन छ फ्रान्सको। सो आजको म्याचमा पनि I think France is going to win, but Australia पनि टफ साइड नै छ।
टफ छ। अब त्यो मात्र नभइकन अस्ट्रेलिया फ्रान्सभन्दा चाहिँ किन पनि विक देखिन्छ भन्दाखेरि उसको फिफा ऱ्याङ्किङ चाहिँ 36 पोजिसनमा रहेको छ भने फ्रान्स 7th पोजिसनमा रहेको छ। अनि सँगसँगै चाहिँ फ्रान्सले पछिल्लो समयमा खेलेका 5वटा म्याचमा चाहिँ 2वटा जित, 2 हार अनि 1 चाहिँ ड्र खेलेको छ भने अस्ट्रेलियाले 3 जित, 1 हार अनि एउटा ड्र गेम खेलेको छ। र यसबाट पनि फ्रान्सले चाहिँ पछिल्लो समयमा चाहिँ केही राम्रो पर्फर्मेन्स गरिरहेको आधारमा अझ धेरैले चाहिँ यस फुटबल एनालाइसिसमा पनि फ्रान्सको चान्स चाहिँ धेरै नै छ भनेर हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। यसबाट पनि फ्रान्सले आजको गेममा चाहिँ अस्ट्रेलियामाथि अलिकति डोमिनेसन चाहिँ गर्छ नै।
डोमिनेसन चाहिँ गर्छ, अस्ट्रेलिया पनि कम पनि छैन होइन। So it's going to be 2-1 or त्यस्तै खालको स्कोर लाइन हुन्छ होला आज होइन। सो त्यसै गरी अब पेरु डेनमार्कको चाहिँ यो फर्स्ट मिट रहेको छ होइन, आजको जुन म्याच हुँदैछ। अब अर्जेन्टिना आइसल्यान्डको पनि यो फर्स्ट मिट नै हो। अब आइसल्यान्ड अब फर्स्ट टाइम भएको छ, त्यही पनि स्ट्रङ नै छ।
फर्स्ट टाइम
We can C अब युरो कपको पर्फर्मेन्स हेर्ने हो भने they are strong. So आइसल्यान्डले के हदसम्म अर्जेन्टिनालाई रोक्छ जस्तो I am feeling, what are feeling?
आइसल्यान्डले अर्जेन्टिनालाई रोक्न सक्छ। उसले आइसल्यान्डले पछिको गेमसम्म या भनौँ गेमको अन्तिमसम्म चाहिँ उसलाई रोक्न सक्छ होला सायद, मेरो विचारमा पनि त्यही लाग्छ। तर अर्जेन्टिनामा जुन चाहिँ राम्रा खेलाडीहरू डिमारिया, मेसी लगायतका खेलाडीहरू रहेका छन्, त्यसले गर्दाखेरि पनि आइसल्यान्डमाथि अर्जेन्टिना केही हाबी त पक्कै पनि हुन्छ नै। तर यसमा चाहिँ ड्रको रिजल्ट भन्दा पनि हामी 1-0 or 2-1 सम्मको रिजल्ट एक्सपेक्ट गर्न सक्छौँ।
So Argentina is going to win, so we hope that होइन।
हजुर।
सो अब क्रोएसियाको नाइजेरिया कुराहरू भन्दाखेरि उनीहरूको एउटा गेम चाहिँ ड्र भएको रहेछ होइन। सो दुवैजना अलिकति हुन्छ नि राम्रै टिम पनि रहेको छ। सो let's see के हुन्छ। अब आजको जुन म्याचेसहरू छन् यो म्याचेसहरूमा एकदमै स्ट्रङ प्लेयर्सहरू हुन्छ नि, अहिले हाम्रो अब फ्यान्सहरूको फेभरेट प्लेयर्सहरू पनि खेल्दै हुनुहुन्छ। Talking about Argentina, Messi the star footballer is there होइन।
Messi, yeah.
सो सबैको आँखा मेसीप्रति नै हुनेछ। सो अरू चाहिँ को हुनसक्छ आजको हाम्रो यो फिक्चर्सको player to watch?
Yes.
We should look at that first होइन। सो अब आज चाहिँ को हुनसक्छ players to watch? Let's look at this. So these are the players to watch for tonight's fixture. So hope Messi will be able to create the magic and Griezmann also be able to create the magic for France. Alright, so अबको लागि चाहिँ हाम्रो क्विज सेगमेन्टमा जाने पालो भएको छ। Let's go to our quiz segment. हिजोको हाम्रो क्वेसन थियो, what was the final score line between Russia versus Saudi Arabia? र यसको राइट आन्सर हो Russia 5, Saudi Arabia 0। Okay, so धेरैजनाले हामीलाई राइट आन्सर पठाउनु भएको छ। सो राइट आन्सर पठाउनु हुने मध्ये एकजना लकी विनर आजको यो क्वेसनको हुनुहुन्छ। आजको लकी विनर हुनुहुन्छ mister Prakash Man Shrestha from Maitidevi. Congratulations Prakashji. So congratulations Prakash Man Shrestha यहाँले पाउनु भएको छ किङ्स लाउन्जको तर्फबाट यो डिनर कुपन। त्यसै गरी हाम्रो स्पोन्सर हुनुहुन्छ भद्रकाली स्पोर्ट्स सप्लायर्सको तर्फबाट यो जर्सी यहाँले पाउनु भएको छ। Congratulations to you once again. So तपाईँले आज जित्नु भएन भने no worries, I got another quiz for you. आजको लागि हामीसँग क्विज अर्को पनि छ। सो आजको हाम्रो क्वेसन हो, who scored the hat-trick in the game between Portugal and Spain? तपाईलाई यो क्वेसनको आन्सर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोला। एसएमएस गर्नको लागि भने टाइप गर्नुहोस् HWC, एउटा स्पेस दिनुहोस्, त्यसपछि तपाईँको आन्सर लेख्नुहोस्, त्यसपछि तपाईँको नाम एड्रेस लेखी 33001 मा सेन्ड गर्नुहोस्। That is 33001।
सो अब आजको क्वेसनमा पनि यहाँले पार्टिसिपेट गर्न सक्नुहुन्छ and be the winner. So निलमजी, आजको फिक्चर्सहरू हामी हेर्छौँ होइन, आज राति रातभरि उठी उठी बहिनी हेर्छौँ। राइट, सो भोलि पनि हामी आउनेछौँ होइन त?
आउनेछौँ पक्कै पनि। ओके।
राइट, सो हामी भोलि पनि आउनेछौँ। आजको लागि यति नै। We'd like to see you, bye.
That's freedom when you reach that goal. That's